हराउँदै गरेको मानवता, नैतिकता र मौलाउँदै गरेको भ्रष्टाचारले मानिसहरूलाई निकै कुरा बिर्साइदिएको छ। त्यस्तै मानिसले बिर्सिँदै गएको एक कुरा मानवीय स्वाधीनता र नैतिक मूल्य मान्यता, जसमा आफ्नो मातृभूमिको महत्त्व पनि एक हो। आजकल छिमेकी मुलुकसँग चुनाव लड्न उधारो लिने र सत्तामा पुगेपछि देश बेच्ने राजनीतिको छाला ओढ्ने स्यालहरूका लागि सामान्य विषय हो। त्यसैले आफ्नो देशको मूल्य मान्यता नयाँ पिँढीलाई सिकाउनु र बुझाउनुपर्छ भनी नेपाल सरकार शिक्षा तथा प्रविधि मन्त्रालय पाठ्यक्रम विकास केन्द्रले कक्षा 10 को पहिलो पाठमा नै जन्मभूमि नामक शीर्षक भएको छोटो कथा राखेको छ। उक्त कथा कक्षा 10 काले मात्र पढ्नुपर्छ अथवा उनीहरूलाई मात्र पढाउनुपर्छ भन्नु केवल मूर्खता मात्र हो। त्यसैले म यो कथा यहाँहरूमाझ पनि पस्कँदैछु। आशा छ कक्षा 10 का साथीहरूलाई पढ्न र अरू व्यक्तिलाई केही सिक्न सजिलो महसुस हुनेछ। कथाको शीर्षक रहेको छ जन्मभूमि। कथा यस प्रकार सुरु हुन्छ। अलि पर बानर फौजका साथमा सबै मस्त निन्द्रामा थिए। बीचमा लक्ष्मणसँगैको ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदाइरहेका थिए। बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो घुरिरहेका थिए। दायाँपट्टिको ओछ्यानमा एक्लै सुतेका विभीषण छिनमा दायाँ र छिनमा बायाँ फर्किन्थे। बेला बेला टाढा कतै कुकुर भुकेको आवाज सुनिन्थ्यो। लक्ष्मण भने निदाएका थिएनन्। आज मात्र हो र वनवास आएदेखि नै उनी राम्ररी सुतेका थिएनन्। रातको तेस्रो प्रहर बितेको हुँदो हो विभीषण उठेर शौच गर्न गए। अरू सबै निदाइरहेका छन्, यी विभीषणलाई चाहिँ निन्द्रा परेन जस्तो छ। हुन त कसरी निदाउँछन् त विभीषण? आज जति नै शत्रुता भए पनि युद्धमा मारिनेहरू सबै उनका स्वजनहरू हुन्, आफ्नै दाजु भतिजा र अरू अरू नातेदारहरू। के गर्नु, मान्छेले बढी अहङ्कार गर्यो भने, अर्काको श्री सम्पत्ति हडप्नेतिर लाग्यो भने यस्तै दुर्दशा हुने रहेछ, लक्ष्मणले मनमा नै सोचे। आज लक्ष्मण साह्रै खुसी छन्। भाउजू सीता अपहरण मुक्त भएकी छिन्। लङ्कामाथिको विजय चान्चुने सफलता होइन भन्ने लागेको छ। 14 वर्षे वनवासको अवधि पनि पुरा हुन लागेको छ। त्यसो त आफ्नै युगको सर्वाधिक वीर भनेर चिनिएका इन्द्रजितलाई लक्ष्मणले नै परास्त गरेका छन्। यी सबै कुरा त छँदै नै छ। रावणले मर्ने बेलामा रामसँग भनेको एउटा कुराले उनलाई झन् अपार खुसी दिएको छ। मर्ने बेलामा रावणले रामसित भनेका थिए, हे राम, यो युद्धमा तिमीले जित्यौ किनकि तिम्रा भाइ लक्ष्मण तिम्रा पक्षमा थिए। मैले युद्ध हारेँ किनकि मेरा भाइ विभीषण मेरो विपक्षमा थियो। लक्ष्मणलाई अझै निन्द्रा परेन। उनका मनमा आफ्ना बाल्यकालदेखिका एक एक घटनाहरू ताजा भएर आए। उनले आफ्नो दाजु भाइ राम, भरत, शत्रुघ्नसँग खेल्दै बिताएका बाल्यकाल सम्झे। दाजुभाइ मिलेर लेखपढ गरेको, बाण हान्न सिकेको, घोडा चढ्न सिकेको अनि जङ्गल जङ्गल चहारेको सम्झे। दाई रामचन्द्रले जनकको दरबारमा रहेको शिवधनु सजिलै उचालेर सीतासँग बिहे गरेको सम्झँदा उनलाई आनन्द आयो। उनले आमा सुमित्रा र पत्नी उर्मिलालाई सम्झे। राम सीतासँगै वनवास आएको, सीता अपहरण भएदेखि हालसम्मको घटनाहरू त झन् उनको सम्झनामा नआउने कुरै भएन। यसरी लक्ष्मण आफ्नै विगतका स्मृतिमा हराइरहेका थिए। लक्ष्मण जुरुक्क उठेर नित्यकर्मतिर लागे। उनीहरू सँगसँगै विभीषण पनि उठे। लक्ष्मण र विभीषणले बिहानीको नित्यकर्म सक्दा पनि रात अझै बाँकी थियो। विभीषणले लक्ष्मणसँग केही बेर एकान्तमा बसेर कुराकानी गर्ने चाहना व्यक्त गरे। उनीहरू केही पर गएर एउटा रुखको फेदमा बसेर कुराकानी गर्न लागे। विभीषणले कुराकानी सुरु गरे। हेर्नुहोस् लक्ष्मणजी, मैले दाई रावणलाई धेरै सम्झाएँ। सीतालाई अपहरण गरेर तपाईँले गल्ती गर्नुभयो, अब उहाँसँग माफी माग्नुहोस् र सीताजीलाई फिर्ता गर्नुहोस् भने। दाईले मान्नु भएन, उल्टै मलाई कुलद्रोही भन्नुभयो। आखिर लडाइँ हुने नै भयो। मैले पनि एउटा पक्षमा लाग्न पर्ने थियो। सत्य र न्यायको पक्षपाती भएकाले आफ्नै दाई भएर पनि रावणको पक्ष लिइनँ, रामको पक्षमा रहेँ, जुन कुरा तपाईँलाई थाहा छँदैछ। युद्धमा तपाईँहरूले जित्नुभयो, म पनि तपाईँहरूकै पक्षमा रहेकाले यसमा पनि म खुसी हुनुपर्ने हो। तर आफ्नै दाजुहरू भतिजा सहित थुप्रै आफन्तहरू मारिएका छन्, यस्तोमा म कसरी खुसी हुन सक्छु? यसरी आज रातभर निन्द्रा लागेन, विभीषणले लामो सुस्केर हाल्दै भने। हेर्नुहोस् विभीषणजी, जस्तो कर्म गर्यो त्यस्तै फल भोग्ने हो। तपाईँका दाजु रावण यस युगकै वीर हुन्, वैज्ञानिक पनि हुन्। उनले आफ्नै देशमा यति धेरै विकास पनि गरेका रहेछन्। के गर्नु, उनमा संसारकै मभन्दा ठुलो कोही छैन भन्ने घमण्ड भयो। लोभ लालचा बढ्यो, सीताजीलाई अपहरण गरे। त्यसैको परिणाम स्वरूप आज उनको सारा वैभव, शक्ति र जीवन समेत समाप्त भयो, लक्ष्मणले भने। लक्ष्मणका कुरा सुनेर विभीषणले भने, हो, तपाईँले भन्नुभएको ठिक हो। अहङ्कारले मानिसलाई समाप्त गर्दो रहेछ। अहङ्कारकै कारण दाई रावणको यो हालत भयो। विभीषण सुक्क सुक्क गर्दै रुन थाले। लक्ष्मणले विभीषणलाई सम्झाउँदै भने, जे हुनुपर्ने थियो भयो, अब पिर गरेर के गर्नु? अब लङ्काको राज्य तपाईँले नै सम्हाल्नुपर्छ।
लक्ष्मण अरू केही भन्न खोज्दै थिए, विभीषण अलिक उत्तेजित भएर बीचमै बोले, अह, म यो राज्यको शासन गर्न योग्य छैन। म लङ्काको राजा हुन, राजा हुनका लागि पराई गुहारेर आफ्नै दाजु भतिजा र आफन्त मारेको भन्ने कलङ्क म बोक्न चाहन्न। यो राज्यको हक अब तपाईँहरूको हो, तपाईँहरूले जितेको राज्य तपाईँहरूले नै चलाउनुहोस्, म सहयोग गरौँला। विभीषणलाई सम्झाउँदै लक्ष्मणले भने, ठुला दाई रामचन्द्र कहिले फर्कनुहुन्छ भनेर माहिला दाई भरत प्रतीक्षामा हुनुहुन्छ। जति सक्दो चाँडो रामलाई राजा बनाउने अयोध्यावासीको चाहना छ। फेरि उहाँमा राजकाज र सुखशैलप्रतिको त्यस्तो मोह पनि देख्दिनँ। भरतले भोलि जनताले कर गरे भने अयोध्याका राजा हुनुहोला, तर लङ्कामा राजा भएर बस्नुहोला भन्ने लाग्दैन। त्यसैले रावणको सबैभन्दा नजिकको उत्तराधिकारी तपाईँ नै हो। अब लङ्काको राज तपाईँले नै गर्नुपर्छ। फेरि विभीषणले भने, लडाइँमा जितेका भूभाग स्वतः विजेताको हुन्छ। त्यसैले अब लङ्काको अधिपति हुने हक पनि रामचन्द्रकै हो। अयोध्यामा भरत राजा छँदैछन्, त्यसैले आफूले जितेको राज्यमा राजा हुनु रामचन्द्रका लागि स्वाभाविक हुन्छ। यदि रामचन्द्रले मान्नु भएन भने म उहाँ अयोध्या जानु नै भयो भने तपाईँ लङ्काको राजा हुनुपर्छ। इन्द्रजित जस्ता वीरलाई परास्त गर्नुभएका तपाईँलाई त्यो हक पनि छ। विभीषणको प्रस्ताव सुनेर लक्ष्मणले भने, विभीषणजी, तपाईँले हामीप्रति गरेको सहयोग र सम्मान अविस्मरणीय छ। तपाईँको प्रस्ताव म दाइलाई सुनाउँछु, यदि उहाँले मान्नुभयो भने ठिकै छ, उहाँ लङ्काको राजा हुनुहोला। म चाहिँ कुनै पनि हालतमा राजा भएर यता रहने छैन। लक्ष्मण र विभीषण कुरा गर्दै थिए, टाढा कतै कुखुराको भाले बासेको सुनियो। ए उज्यालो हुन लागेछ भन्दै विभीषण आफ्नै कामतिर लागे। लक्ष्मण भने नजिकको थुम्कामा गएर वरिपरि दृश्य निहाल्न थाले। लक्ष्मणको ध्यान लङ्काको उत्तर पूर्वी भागमा फैलिएको विशाल समुद्रतिर गयो। त्यति नै बेला पूर्व क्षितिजबाट समुद्रको पानीमाथि सूर्य टुप्लुक्क देखा पर्यो। सूर्यको लाली किरणले समुद्रको पानीमा इन्द्रेणी देखियो। समुद्री जनावरहरू चलमलाउन थाले जस्तो देखियो। सूर्यको किरण फैलिँदै लङ्का सहरमा आइपुग्यो। सुनै सुनले बनेको लङ्का सहरका घरहरू टलक्क टल्कियो। आहा, कति सुन्दर, लक्ष्मणले मनमा नै भने। लक्ष्मणले पछाडिबाट कसैले बोलाएको सुने। फर्केर हेरेको त दाजु रामचन्द्र रहेछन्। रामचन्द्रले लक्ष्मणलाई आफू नजिकै बोलाएर भने, लङ्का त साह्रै सुन्दर पो रहेछ। हो दाजु, अब यो सुन्दर लङ्काको राज तपाईँले नै गर्नुपर्नेछ। के कुरा गरेको लक्ष्मण, म यसरी लङ्काको राजा हुन्छु? रामले भने। लक्ष्मणले फेरि पनि भने, दाजु, विभीषण र सुग्रीवहरू पनि हजुर नै लङ्काको राजा भइदिए हुन्थ्यो भन्ने चाहन्छन्। यो राज्य हामीले लडेर जितेका हौँ, यो हाम्रो अधीनमा आएको राज्य हो। त्यसैले हजुर यहाँ राजा भएर रहँदा राम्रै होला। बरु भरतलाई यतै झिकाई राम्ररी सम्झाएर उनलाई नै अयोध्याका अजन्म राजा बनाइदिउँ। हजुर लङ्काको राजा होइबक्सियोस्। लक्ष्मणका कुरा सुनेर रामचन्द्र एकछिन गम्भीर बनेर भने, लक्ष्मण, तिमीले भनेको कुरा त एक कोणबाट ठिकै हो। लङ्का जस्तो सुन्दर, समृद्ध र शान्त राज्य अहिलेको दुनियाँमा छैन। फेरि यो हाम्रो बलबुताबाट जितेको राज्य पनि हो। यसरी अर्को राज्यलाई जितेर आफ्नै अधीनस्थ बनाउनु र त्यहाँ राज गरेर बस्नु दुनियाँमा नौलो र अनौठो कुरा पनि होइन। त्यसैले तिमीले भनेको कुरा आफ्नो ठाउँमा ठिकै छ। यति हुँदाहुँदै पनि म लङ्कामा राज गरेर बस्दिनँ। एकैछिन सोचेर रामचन्द्रले फेरि भने, लक्ष्मण, तिमीले स्वर्गको बयान सुनेको होला। शास्त्रहरूमा वर्णन भएअनुसार सुखै सुखको नाम नै स्वर्ग हो। त्यसैले मानिसहरू मरेपछि स्वर्ग जान खोज्दछन्। भाइ लक्ष्मण, संसारमा त्यस्तो स्वर्गभन्दा पनि उत्तम ठाउँ भनेको जन्मभूमि हो। मेरो विचारमा जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान छन्। यसको मतलब जन्मभूमि भनेर सधैँ त्यहीँ टाँसिरहनुपर्छ भन्ने होइन। सुख सुविधा र अवसरको खोजी गर्नु मानवीय चरित्र हो, खोज्नु पनि पर्छ। जन्मभूमिलाई नै चटक्क भुल्नु र लत्याउनु पनि कदापि हुँदैन। सुख र सुविधापछि लागेर जन्मभूमिलाई लात हान्नेहरू असल मान्छे हुँदै होइनन्। त्यसैले लङ्कामा जतिसुकै वैभव भए पनि यो हामीले जितेर पाएको भए पनि हाम्रो जन्मभूमि अयोध्याभन्दा प्यारो हुन सक्दैन। भाइ, हामीले हाम्रो जन्मभूमि छोडेको पनि 14 वर्ष हुन लाग्यो। अब हामी अयोध्या फर्कनुपर्छ। हामीले हाम्रै जन्मभूमिलाई स्याहार्नुपर्छ, सिँगार्नुपर्छ। रामचन्द्रको कुराले लक्ष्मणको चित्त बुझ्यो। उनीहरू अयोध्या फर्किने भए। रामचन्द्रले सम्झाइ बुझाइ गरेपछि विभीषण लङ्काको राजा हुन तयार भए र राम, लक्ष्मण र सीता अयोध्या फर्के। अयोध्यावासीले उनीहरूलाई भव्य स्वागत गरे। त्यसपछि रामचन्द्र अयोध्याका राजा भए। उनले सदैव जनताको निर्णयलाई आत्मसात गरे। उनी एउटा असल र आदर्श शासकका रूपमा स्थापित भए। उनले शासन व्यवस्थाहरूका लागि पनि अनुकरणीय बन्यो।
त्यसैले हरेक असल राज्यको व्यवस्थालाई राम राज्य भनिन्छ। यसरी लङ्काको सारा वैभव त्यागी आफ्नो जन्मभूमि फर्किएर जनभावनाको कदर गर्दै शासन गरेकाले रामको नाम संसारभर फैलियो। जन्मभूमिप्रतिको प्रेमका लागि रामको कदम सबैको निम्ति अनुकरणीय र लोकप्रिय भयो।